यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विष्णुके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। चौथो बिमस्टेक शिखर सम्मेलन काठमाडौँमा सुरु। शान्त, दिगो, विकासतर्फ उन्मुख समृद्ध बिमस्टेक बनाउन प्रधानमन्त्री ओलीको आग्रह।
राष्ट्रपति विद्या भण्डारीसँग बिमस्टेक सदस्य राष्ट्र प्रमुखहरूको सामूहिक भेट। शीतल निवासमा विदेशी पाहुनाको स्वागत।
बेपत्ता छानबिन आयोगले बेपत्ताको खोजीमा चासो नदेखाएको परिवारको गुनासो, कानुनको अभावमा काम गर्न नसकिएको आयोगको भनाई।
एसीसी एसिया कप छनौट क्रिकेटमा नेपालको लज्जास्पद हार। एसिया कप क्रिकेट खेल्ने सपना पनि अधुरो।
र म्यानमारकी नेत्री सुकीले राजीनामा दिनुपर्ने राष्ट्रसङ्घ मानवाधिकार प्रमुखको टिप्पणी, नोबेल शान्ति पुरस्कार विजेताको भूमिका निर्वाह नगरेको आरोप।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। हामी आसन्न बिमस्टेक शिखर सम्मेलन सम्बन्धी विशेष सामग्री लिएर आएका छौँ। प्रस्तुत छ आज र भोलि काठमाडौँमा हुने बिमस्टेक बैठकको विशेष कभरेज, बिमस्टेक विशेष। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलन काठमाडौँमा सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा भएको विशेष समारोहमा सदस्य राष्ट्रका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूलाई स्वागत गर्दै बिमस्टेक चौथो शिखर सम्मेलन प्रारम्भ भएको घोषणा गर्नुभएको हो। बिमस्टेकका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले शान्त, दिगो, विकासतर्फ उन्मुख समृद्ध बिमस्टेक बनाउन सबै सदस्य मुलुकहरूबाट आवश्यक पहल हुने विश्वास पनि व्यक्त गर्नुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले खास गरी व्यापार, यातायात, जनता जनता बीच र डिजिटल कनेक्टिभिटी आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री मोदीले बिमस्टेक देशको अर्थतन्त्रमाथि उकास्नका लागि समुद्री अर्थतन्त्र र साइबर अर्थतन्त्रमा जोड दिनुपर्ने धारणा राख्नुभयो। भुटानका अन्तरिम सरकारका प्रमुख सल्लाहकार एवं प्रधान न्यायाधीश ल्योन्पो छिरिङ वाङचुकले जलवायु परिवर्तनले पारेको प्रभाव विरुद्ध लड्न एकीकृत प्रयास जरुरी रहेको बताउनु भएको छ। प्रधान न्यायाधीश वाङचुकले जलवायु परिवर्तन यस क्षेत्रको साझा समस्या भएकाले यसको समाधानका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताउनुभयो। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले बिमस्टेक क्षेत्रको गरिबी हटाउन बिमस्टेक सदस्य राष्ट्रहरूबीच बलियो सहकार्य हुन आवश्यक रहेको बताउनुभयो। भोलि काठमाडौँ घोषणापत्र जारी गर्दै चौथो बिमस्टेक सम्मेलन सम्पन्न हुनेछ। चौथो शिखर सम्मेलन सम्पन्न भएसँगै बिमस्टेकको अध्यक्षता श्रीलङ्काले गर्नेछ। यसअघि भारत, थाइल्यान्ड र म्यानमारले बिमस्टेक सम्मेलन आयोजना गरेका थिए। यसैबीच चौथो बिमस्टेक सम्मेलनको निरन्तर रिपोर्टिङ गरिरहनुभएका हाम्रा सहकर्मी आनन्द गुरुङ स्टुडियोबाट प्रत्यक्ष हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँबाट हामी बिमस्टेक सम्मेलनको पहिलो दिन के कस्तो रह्यो त्यो बारे हामी विस्तृत जानकारी लिनेछौँ। आनन्द, आज दिनभरको सम्मेलन र जुन सातवटै देशका प्रमुखहरूले सम्बोधन गर्नुभयो यसलाई कसरी हेर्न सकिन्छ समग्र रूपमा? आनन्द, हामीलाई सुन्दै हुनुहुन्छ? हामी हाम्रा संवाददाता आनन्द गुरुङसँग चौथो बिमस्टेक सम्मेलनका बारेमा जानकारी लिने प्रयास गरिराखेका छौँ। आज विशेष गरेर पहिलो दिन बिमस्टेक सम्मेलनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्र प्रमुखको हैसियतले प्रधानमन्त्री केपी ओलीले सम्बोधन गर्नुभयो र सातवटै देशका राष्ट्र प्रमुखहरूले आजको सम्मेलनलाई स्वागत सँगै सम्बोधन गर्नुभएको थियो। आनन्द, सुन्दै हुनुहुन्छ?
सुन्दैछु प्रकाशजी।
आज दिनभरको सम्मेलन र सातवटै देशका राष्ट्र प्रमुखहरूले जसरी सम्बोधन गर्नुभयो बिमस्टेक सम्मेलनको बारेमा, जसरी एजेन्डाहरू प्रस्तुत गरेको थियो, यो समग्र आजको पहिलो दिनलाई कसरी हेर्न सकिन्छ, कसरी विश्लेषण गर्नुहुन्छ?
प्रकाश, यो बिमस्टेकको चौथो शिखर सम्मेलन आजबाट काठमाडौँमा सुरु भएको छ र यो बैठक जसरी सुरु हुनुपर्ने थियो निर्धारित समय भन्दाखेरि केही ढिलो पनि भयो र अब यो बैठकमा चाहिँ सबै राष्ट्रका राष्ट्र प्रमुखहरूले चाहिँ सम्बोधन गर्ने कार्यक्रम पनि थियो र यो सम्बोधन पनि भइसकेको छ र सम्बोधन लगत्तै पछि चाहिँ सम्बन्धित राष्ट्रका राष्ट्र प्रमुखहरू बसेर एउटा छलफल र बैठक गरेर आज काठमाडौँ घोषणापत्र जारी गर्नुपर्ने थियो, तर समय अभावको कारणले भनौँ या विविध कारणले गर्दाखेरि यो बैठक त्यत्तिकै स्थगित भएको छ र आज हुने भनेको जुन काठमाडौँ घोषणा पत्र जारी गर्ने जुन कार्यक्रम थियो त्यो कार्यक्रम पनि भएन भने यो मिडिया सेन्टरमा लाई अथवा जसरी दैनिक रूपमा चाहिँ सचिव स्तरीय र मन्त्री स्तरीय बैठकहरूमा चाहिँ बैठकपछिको घोषणा त्यो के के चाहिँ सम्झौताहरू भयो, सहमति भयो, त्यसको बारेमा चाहिँ जानकारी गराइन्थ्यो। त्यो काम पनि आज त्यो पत्रकार सम्मेलन पनि भएन र अब यो चाहिँ भोलि हुने भनेर भनेको छ, तर भोलि कति बेला कहाँ हुने भन्ने कुरा पनि अनिश्चित भएको छ अथवा कुनै अहिलेसम्म जानकारी आएको छैन। त्यस कारणले गर्दाखेरि बैठकमा अब 16वटा एजेन्डाहरूमाथि छलफल भएर मन्त्री सचिव र मन्त्री स्तरीय बैठकले चाहिँ 16वटा एजेन्डाहरू तय गरेर चाहिँ राष्ट्र प्रमुखहरूको बैठकमा प्रस्तुत गरेको छ र अब त्यो विषयहरूमा पनि छलफल के कसरी भयो भन्ने कुरामा पनि त्यस्तो जानकारी हामीलाई प्राप्त भएको छैन। प्रकाश।
आनन्द, जस्तो तपाईँले अघि जानकारी गराउनु भयो आज प्रेस मिट हुन सकेन विविध कारणले, पक्कै पनि भोलि एउटा काठमाडौँ घोषणापत्र जारी गर्ने जुन कार्यक्रम छ त्यसबाट विविध जानकारी त आउला नै। तपाईँ यो बिमस्टेक सम्मेलनको पूर्व तयारीदेखिकै सचिव स्तरीयदेखि मन्त्री स्तरीयदेखि सबै बैठकको रिपोर्टिङ गर्दै आउनुभएको छ र यो आजको सम्मेलनलाई समग्र रूपमा हेर्दाखेरि भोलि सकिन्छ यो सम्मेलन। यो सम्मेलनबाट नेपालले चाहिँ के फाइदा लिन सक्ला, के अपेक्षा गर्न सकिन्छ यो सम्मेलनबाट?
प्रकाश, पक्कै पनि के हो भने यो बिमस्टेकको चौथो सम्मेलन काठमाडौँमा भयो र यो हुनुभन्दा अगाडि विभिन्न चरणहरूमा चाहिँ यस्ता सचिव स्तरीय मन्त्री स्तरीय बैठकहरू भएको थियो र यो बैठकहरूमा चाहिँ अहिलेसम्म बिमस्टेकको पहिलो बैठकदेखि लिएर अहिले तेस्रो र चौथो बैठकसम्म भएका सम्झौताहरू र का बारेमा पनि छलफल भयो अनि त्यो सम्झौताहरू कार्यान्वयन कसरी भयो र कति भयो र कतिको प्रभावकारी भयो ती सम्झौताहरू भन्ने बारेमा पनि छलफल भएको थियो र त्यो छलफलहरूबाट चाहिँ के निष्कर्ष एउटा यो सचिव र मन्त्री स्तरीय बैठकले के चाहिँ एउटा निर्णय निकालेको थियो भने विगतका जुन सम्झौताहरू भएको छ त्यो सम्झौताहरूलाई चाहिँ कडाइका रूपमा लागू गर्ने अथवा कार्यान्वयनको पाटोमा लैजाने, किनभने योभन्दा अगाडिका सम्झौताहरू कार्यान्वयनमा चाहिँ केही फितलोपन अथवा लचकता आयो, त्यस कारणले अबको निर्णयहरूलाई चाहिँ कडाइका साथ अगाडि लैजानुपर्छ भन्ने खालको एउटा सहमति गरेको थियो। त्यस्तै प्रकारले के छ भन्दाखेरि यो सचिव र मन्त्री स्तरीय बैठकहरूमा चाहिँ anti border cross, anti terrorism र ह्युमन ट्राफिकिङ भनौँ अथवा यो खुल्ला यो सीमा क्षेत्रमा हुने आपराधिक गतिविधिहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यसरी लागु औषधको ओसार पसारलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यस्तै प्रकारले यो मानव बेचबिखनको यो मुद्दाहरू छन् जुन यो मुद्दा चाहिँ एउटा मात्रै राष्ट्रले चाहिँ गर्नु सक्दैन। त्यस कारणले गर्दाखेरि यो बिमस्टेक सदस्य राष्ट्रहरूले चाहिँ सामूहिक रूपमा यसलाई चाहिँ कडाइका साथ लागू गर्नुपर्छ र यसलाई न्यूनीकरण गर्न सबैको सहमति र उत्तिकै जिम्मेवारी रहनुपर्छ भन्ने खालको एउटा सहमति गरेको थियो। र अब त्यो सँगसँगै के थियो भने नेपालको एउटा ठुलो अपेक्षा चाहिँ के थियो भने नेपालले उठाउँदै आएको कुरा पनि के थियो भने यो चाहिँ ऊर्जा सम्बन्धी अन्तर्देशीय जुन कनेक्टिभिटी छ, यो कनेक्टिभिटी र रोड कनेक्टिभिटी यो दुईटा कुराहरूमा चाहिँ नेपालले बढी फोकस गरेको थियो अथवा बढी जोड दिएर त्यो प्रस्तावहरू चाहिँ अघि सचिव र मन्त्री स्तरीय बैठकहरूले चाहिँ त्यो कुराहरूलाई समावेश गरेर आजको राष्ट्र प्रमुखहरूको बैठकमा त्यो कुराहरूलाई चाहिँ प्रवेश गराएको हामीले जानकारी पाएका छौँ। प्रकाश।
आनन्दजी, म प्रतिमा। आज बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना र प्रधानमन्त्री केपी ओली बीच पनि भेटवार्ता भएको छ। उहाँहरूबीच के के कुराकानी भयो, के जानकारी छ यहाँलाई?
प्रतिमा, यो जस्तै अब यो आयोजक राष्ट्र बिमस्टेक सम्मेलनको चौथो सम्मेलनको चाहिँ आयोजक राष्ट्र नेपाल हो र नेपालमा चाहिँ यो सम्मेलन भयो र यो सम्मेलनमा सहभागी हुनको निम्ति चाहिँ अन्य 6वटा मुलुकका राष्ट्र प्रमुखहरू नेपालमा आउनुभयो र यसरी आउने क्रममा उहाँहरूले अब कुनै पनि सम्मेलन हुन्छ अथवा त्यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनहरू हुँदाखेरि त्यो सम्मेलनसँग जोडिएका अन्य साइड टकहरू भन्ने गरिन्छ, त्यो विषयहरूमा पनि छलफल त पक्कै पनि भइहाल्छ। त्यही क्रममा चाहिँ आज बिहान मात्र नेपाल आइपुग्नुभएका बङ्गलादेशकै प्रधानमन्त्रीले चाहिँ हाम्रो नेपालको प्रधानमन्त्री अथवा यो बिमस्टेक सम्मेलनका अध्यक्ष राष्ट्रका प्रमुख केपी शर्मा ओलीसँग चाहिँ भेटवार्ता गर्नुभएको थियो र हामीले पाएको जानकारी अनुसार उहाँको त्यो भेटवार्तामा चाहिँ दुईवटा विषयहरूमा चाहिँ विशेष त्यो छलफल केन्द्रित भएको थियो भन्ने हामीले बुझेका छौँ। पहिलो भनेको कुरा चाहिँ के भन्दाखेरि नेपाल र बङ्गलादेश बिचको जुन सम्बन्ध छ, मैत्रीपूर्ण सम्बन्ध छ, यो परापूर्वकालदेखि रहँदै आएको छ र यो सुमधुर पनि छ। त्यस कारणले गर्दाखेरि आगामी दिनहरूमा यसलाई अझ बढी मजबुत, कसिलो र भरपर्दो बनाउनु पर्छ भन्ने बारेमा छलफल केन्द्रित भएको थियो भने दोस्रोमा चाहिँ हाम्रो नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ बङ्गलादेश चाहिँ अब समुद्रसँग जोडिएको, हाम्रो नेपाल चाहिँ भूपरिवेष्टित छ, त्यस कारणले गर्दाखेरि बङ्गलादेशको बन्दरगाहलाई चाहिँ नेपालले प्रयोग गर्न पाउनुपर्छ, प्रयोग गर्ने वातावरण चाहिँ बङ्गलादेश सरकारले सृजना गरिदिनुपर्छ भनेर अनुरोध गर्नुभएको थियो र त्यो अनुरोधमा चाहिँ बङ्गलादेशको प्रधानमन्त्रीले शेख हसिनाले चाहिँ ठिक छ, नेपालले जुन खालको प्रस्ताव ल्यायो यो अत्यन्तै सकारात्मक छ, यो हामी बङ्गलादेशको तर्फबाट अथवा बङ्गलादेश सरकार नेपाललाई यो बन्दरगाह प्रयोग गर्ने विषयमा चाहिँ सहयोग गर्न सधैँ तत्पर छ र यो बारेमा चाहिँ अब तुरुन्तै दुई देश बिचको मन्त्री स्तरीय र अथवा उच्च स्तरीय वार्ता टोलीहरू बसेर यो कुराहरूलाई चाहिँ अन्तिम निर्णयमा पुर्याउने छौँ भन्ने खालको सहमति भएको भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ।
आनन्दजी, आज उद्घाटन समारोह भयो, भोलि समापन कार्यक्रम छ। के कस्तो कार्यक्रमहरू छन् भोलिका र अतिथिहरू को को कतिखेर जाने कार्यक्रमहरू तय भएका छन्, यहाँलाई के जानकारी छ?
प्रतिमा, आज जसरी एउटा सेड्युल थियो अथवा परराष्ट्र मन्त्रालय अथवा यो बिमस्टेक मूल आयोजक समितिले एउटा तय गरेको एउटा जुन चाहिँ कार्यतालिका थियो, कार्यतालिका अनुसार आज बैठक सकिने र बैठक सकिए पछाडि आज चाहिँ काठमाडौँ घोषणापत्र जारी गर्ने र भोलि बिहान चाहिँ रिट्रिट भनेर भनिन्छ अथवा समापन एउटा समारोह जस्तो अथवा सबैले मैत्रीपूर्ण भोजको आयोजना गर्ने र आफ्नो ढङ्गले चाहिँ उहाँहरू चाहिँ विभिन्न टाइमहरूमा चाहिँ विभिन्न समयहरूमा चाहिँ उहाँहरू स्वदेश फिर्ती गर्ने कार्यक्रम थियो। यद्यपि आज चाहिँ के भयो भन्दाखेरि बैठक सकिएको पनि छैन, स्थगन मात्रै भएको छ। किन भन्दाखेरि यो बैठक सकिने बित्तिकै घोषणापत्र जारी गर्नुपर्ने, काठमाडौँ घोषणापत्र जारी गर्दै बैठक सम्पन्न हुनुपर्ने हो, तर बैठक सम्पन्न भइसकेको छैन, किनभने काठमाडौँ घोषणापत्र जारी भइसकेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि भोलि बिहान फर्स्ट आवरमा अथवा बिहानै यो सबैजना भेला भएर अथवा सदस्य राष्ट्रहरूको फेरि पुनः यही होटल सोल्टीमा भेट भएर चाहिँ भेला भएर चाहिँ घोषणापत्र जारी गर्ने, पत्रकार सम्मेलन गर्ने र त्यस पछाडि रिट्रिट अथवा यो समापन समारोह आयोजना गर्ने कार्यक्रम रहेको छ। यद्यपि अहिलेसम्म त्यो परराष्ट्र मन्त्रालयले अथवा सूचना विभागले यो रिट्रिट अथवा घोषणापत्र जारी गर्ने कार्यक्रम कति बेला हुने अनि रिट्रिट कार्यक्रम कति बेला हुने यो कुनै कार्यक्रम कुनै टाइमहरू चाहिँ अहिलेसम्म सार्वजनिक गरेको अवस्था छैन। तर त्यस्तो छ भने।
हस् त, हस् आनन्दजी, धेरै धेरै धन्यवाद जानकारीका लागि। भर्खरै हामीले थुप्रै जानकारी प्राप्त गर्यौं कुराकानी मार्फत, प्रत्यक्ष कुराकानी मार्फत। हाम्रा वरिष्ठ संवाददाता आनन्द गुरुङ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो। हामी जनता समाचारमा छौं।
अब बिमस्टेक सम्मेलन सम्बन्धी नै प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीसँग बिमस्टेकको चौथो शिखर सम्मेलनका लागि नेपाल आउनुभएका 6वटै मुलुकका विशिष्ट पाहुनाहरूले संयुक्त भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज बिहान भएको भेटमा राष्ट्रपति भण्डारीसँग संयुक्त रूपमा भेटवार्ता गर्नुभएको हो। विशिष्ट पाहुनाहरूलाई राष्ट्रपतिका सल्लाहकार सुशील प्याकुरेल, राष्ट्रपति कार्यालयका सचिव विनोद केसी लगायतले कार्यालयमा स्वागत गर्नुभयो। बिमस्टेकमा नेपालसहित 7 राष्ट्र सदस्य छन्। सम्मेलनमा भाग लिन सदस्य मुलुकका राष्ट्राध्यक्ष तथा सरकार प्रमुख नेपालमा हुनुहुन्छ।
कनेक्टिभिटी अर्थात् सम्पर्क सञ्जाल यसपटकको बिमस्टेकको बैठकको मुख्य एजेन्डा बनेको छ। विशेष गरी नेपालका लागि समुद्री मार्गसम्मको सहज पहुँच र भविष्यमा उत्पादन हुने बिजुली अन्य मुलुकसम्म पुर्याउने बाटो सम्पर्क सञ्जालको प्रमुख प्राथमिकता हो।
काठमाडौँमा जारी बिमस्टेकको चौथो शिखर सम्मेलनमा सम्पर्क सञ्जाल बहुचर्चित विषय बनेको छ। नेपाल र भुटान जस्ता भूपरिवेष्टित राष्ट्रका लागि यो विषय झन सान्दर्भिक छ। नेपालले क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मञ्चमा उठाउने टटकारो विषय पनि यही हो भन्ने गरिएको छ। सदस्य राष्ट्रहरूमा सडक सञ्जालबाट आवत जावत सम्भव भएमा आयात निर्यातका साथै व्यापारमा सबैलाई सहज हुनेछ। यस्तो सञ्जाल क्षेत्रीय आर्थिक विकासको बहुआयामिक बाटो पनि हुनेछ। पर्यटन, शिक्षा, विविध विधाका अनुभवको आदान प्रदान र जनस्तरमा सम्बन्ध विस्तार गर्न सम्पर्क सञ्जाल महत्त्वपूर्ण माध्यम हुनेछ। युरोपेली युनियनले सदस्य राष्ट्रलाई सडक सम्पर्कले जोडे झैँ बिमस्टेकले पनि सोही प्रणालीबाट बिमस्टेक क्षेत्रमा समृद्धि भित्र्याउन सक्नेछ। यसैबाट गरिबी निवारण पनि सम्भव हुनेछ। साथै विद्युत प्रसारण लाइन विस्तार गरी ऊर्जाको सङ्कट समाधान गर्न पनि सम्पर्क सञ्जाल उपयुक्त उपाय हुनेछ। आपसी सहयोगका अन्य धेरै क्षेत्रमा काम गर्न सञ्चार, विद्युत, यातायातको सञ्जाल पूर्वाधार बन्नेछ। यसले मात्र बिमस्टेकको उद्देश्य परिपूर्ति गर्नेछ। क्षेत्रीय सङ्गठनहरूमा सार्क होस् वा बिमस्टेक वा आसियन, सबैको मूल उद्देश्य सदस्य राष्ट्रहरूलाई निर्बाध रूपमा सम्पर्क सुविधा प्रदान गर्नु हो। भूपरिवेष्टित राष्ट्रका लागि त यो प्रसङ्ग अझ संवेदनशील विषय बन्दै आएको छ। यसमा सबै सदस्य राष्ट्र प्रतिबद्ध भएमा आपसी विश्वास र विकासको गति कहिल्यै प्रभावित हुने छैन।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कार्यकाल आगामी वर्ष सकिँदैछ। सन् 2014को 26 मेमा भारतको 15औं प्रधानमन्त्रीको शपथ लिएको 3 महिना नबित्दै प्रधानमन्त्री मोदीले नेपालतर्फ आफ्नो कदम बढाए र 17 वर्षको नेपालसँगको दूरी पनि मेटियो। तर नेपाल र नेपालीसँग मोदीको सम्बन्ध पहिलो भ्रमणमा जस्तो सुमधुर भने हुन सकेन।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदी एउटै कार्यकालमा चार पटकसम्म नेपाल भ्रमण गर्ने पहिलो कार्यकारी राष्ट्र प्रमुख बन्नुभएको छ। सन् 1997मा तत्कालीन भारतीय प्रधानमन्त्री आईके गुजरालको नेपाल भ्रमणपछि नजिकैको छिमेकी राष्ट्र भारतलाई नेपालतर्फ कदम बढाउन 17 वर्ष लाग्यो। भारतको 15औं प्रधानमन्त्रीको शपथ ग्रहण गरेको 3 महिना पनि नबित्दै नरेन्द्र मोदी नेपालको भ्रमणमा आउनुभयो। नेपालको संविधान सभामा समेत मोदीले भारत नेपाल सम्बन्धलाई रोटीबेटीको सम्बन्धका रूपमा व्याख्या गर्नुभयो। सहकार्य, अन्तर्देशीय सञ्जाल, सांस्कृतिक सम्बन्ध विस्तारमा सदैव भारत साथ रहेको प्रतिबद्धता नेपाल भ्रमणका क्रममा मोदीले व्यक्त गर्नुभयो। सार्वभौम सत्ता सम्पन्न नेपालले चाँडोभन्दा चाँडो संविधान निर्माण गरेर आर्थिक समृद्धिको यात्रातर्फ बढेको आफूले हेर्न चाहेको पहिलो नेपाल भ्रमणका क्रममा मोदीको भनाइ थियो। त्यसपछि सोही वर्ष अर्थात् सन् 2014 नोभेम्बर 25 देखि 27 सम्मको 3 दिने नेपाल भ्रमणमा भारतीय प्रधानमन्त्री मोदी नेपाल आउनुभयो। यति बेला उद्देश्य थियो 18औं सार्क सम्मेलनमा सहभागिता। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको कार्यकालमा नै भारतीय प्रधानमन्त्री मोदीको यो दोस्रो नेपाल भ्रमण थियो। भ्रमणका क्रममा नेपालसँग केही महत्वपूर्ण सम्झौताहरू भए। पशुपतिनाथ एक्सप्रेसका नाममा काठमाडौँ दिल्ली भेहिकल सम्झौता भयो, जसको उद्घाटन मोदी स्वयंले गर्नुभयो। त्यस्तै भारतको तर्फबाट नेपालका लागि 1 बिलियन अमेरिकी डलर सहायताको घोषणा, ट्रमा सेन्टरको उद्घाटन, लुम्बिनी बोधगया, काठमाडौँ बनारसी, जनकपुर अयोध्या शहरलाई सांस्कृतिक तथा धार्मिक महत्वका आधारमा भगिनी शहरको रूपमा जोडिने लगायतका महत्वपूर्ण सम्झौता भए। तर अघिल्लो पटकको भ्रमणमा संविधान निर्माणमा आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर कसैको हस्तक्षेप बिना सफल हुन शुभकामना दिएका मोदीले दोस्रो भ्रमणमा संविधान निर्माणका असन्तुष्ट पक्षलाई मिलाएर लान सुझाव दिँदै कूटनीतिक भाषामा जारी हुन लागेको संविधानप्रति असन्तुष्टि जाहेर गर्नुभयो। संविधान जारी भएपछि भारतले अघोषित नाकाबन्दी लगायो। दुईचोटिको नेपाल भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री मोदीले नेपालीबाट पाएको सम्मान नाकाबन्दीपछि घृणामा परिणत भयो। मोदी तेस्रो भ्रमणका क्रममा आउँदा मोदीले पछिल्ला दुई भ्रमणमा पाएको हार्दिकता पाउनु भएन। नेपाल सरकार आलोचित नै भएर पनि मोदीको स्वागतमा कुनै कमी राखेन। धार्मिक भ्रमण भनिए पनि नेपालका प्रधानमन्त्री केपी ओलीसँगै मिलेर मोदीले 900 मेगावाटको अरुण तेस्रोको उद्घाटन पनि गर्नुभयो। जनकपुरबाट नेपालीका नाममा सम्बोधन पनि भयो, तर त्यसले मोदीप्रतिको नेपाली जनताको पुरानो सम्मान भने फर्काउन सकेन।
भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीको यसपटकको नेपाल भ्रमण चौथो भ्रमण हो। प्रधानमन्त्रीको रूपमा आफ्नो पहिलो कार्यकालको अन्तिम सत्रमा रहनुभएका मोदी प्रधानमन्त्री निर्वाचित भए लगत्तै अगस्त 2014मा पहिलो पटक दुई दिने नेपाल भ्रमणमा आउनुभएको थियो।
भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीको यसपटकको नेपाल भ्रमण चौथो भ्रमण हो। प्रधानमन्त्रीको रूपमा आफ्नो पहिलो कार्यकालको अन्तिम सत्रमा रहनुभएका मोदी प्रधानमन्त्री निर्वाचित भए लगत्तै अगस्त 2014मा पहिलो पटक दुई दिने नेपाल भ्रमणमा आउनु भएको थियो। सन् 2001 देखि 2014सम्म भारतीय राज्य गुजरातको मुख्यमन्त्री रहनुभएका नरेन्द्र मोदीको जन्म 17 सेप्टेम्बर 1950मा गुजरातमा नै भएको थियो। मोदी भारतको हिन्दू दक्षिणपन्थी पार्टी भारतीय जनता पार्टीको तर्फबाट प्रधानमन्त्री बन्ने दोस्रो नेता हुनुहुन्छ। यसअघि भारतीय जनता पार्टीबाट अटल बिहारी वाजपेयी पहिलो पटक भारतको प्रधानमन्त्री बन्नु भएको थियो। दोस्रो कार्यकाल प्रधानमन्त्री बन्न चुनावी तयारीमा रहनुभएका मोदीले प्रधानमन्त्री बने लगत्तै छिमेकी देशहरूसँग सम्बन्ध सुधारको प्रयास गर्नुभएको थियो। प्रधानमन्त्री मोदीले आफ्नो शपथ ग्रहण कार्यक्रममा सार्क राष्ट्रका सरकार प्रमुखलाई बोलाएर सम्बन्ध सुधारको प्रयास गर्नुभएको थियो, जुन कार्यलाई सार्क राष्ट्रभरि नै निकै चर्चाको रूपमा हेरिएको थियो। तर मोदीको त्यो प्रयास लामो समय टिक्न सकेन। भारत र पाकिस्तान बीचको सम्बन्ध चिसिँदै गयो भने नेपालसँग समेत भारतको सम्बन्ध इतिहासकै सबैभन्दा प्रतिकूल बन्यो। सार्क मुलुकहरूबीच सम्बन्ध सुधारको प्रयास गरिएको भनिएका नरेन्द्र मोदी अहिले सार्क सम्मेलनमा अवरोध पुर्याउने नेता बन्नु भएको छ। पाकिस्तानमा आयोजना हुनुपर्ने आगामी सार्क सम्मेलन भारतकै अवरोधका कारण हुन सकेको छैन। भारतमा आगामी वर्ष हुन लागेको निर्वाचनको तयारीमा नरेन्द्र मोदी अहिले व्यस्त हुनुहुन्छ। केही समय पूर्व मोदी भारतीय प्रधानमन्त्रीमा पुनः चुनिने अपेक्षा गरिएकोमा पछिल्लो समय मोदीका लागि समय प्रतिकूल बन्दै गएको विश्लेषण गर्न थालिएको छ।
प्राविधिक तथा आर्थिक सहयोगका लागि बेंगलको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलनमा भाग लिन काठमाडौँ आउनुभएकी बंगलादेशी प्रधानमन्त्री शेख हसिना सम्मेलन नसकिँदै स्वदेश फर्कने हुनुभएकी छ। प्रधानमन्त्री हसिना भोलि बिहान 11 बजे त्रिभुवन विमानस्थलबाट बंगलादेश प्रस्थान गर्ने कार्यक्रम छ। शिखर सम्मेलनको समापन भोलि दिउँसो 1:45 बजे हुने परराष्ट्र मन्त्रालयले तयार पारेको तालिकामा उल्लेख छ। आफ्नो देशमा चलिरहेको राजनीतिक आन्दोलनका कारण हसिना सम्मेलन नसकिँदै स्वदेश फर्कन लागेको बंगलादेशका संचार माध्यमहरूले जनाएका छन्। विद्यार्थी आन्दोलन, पत्रकार पक्राउ जस्ता विषयका कारण हसिनाको भ्रमण छोटिएको जनाइएको छ। बंगलादेश र नेपाल बीचको सीमा निकै नजिक भए पनि टाढा जस्तो छ। कारण नेपालको काँकडभिट्टा र बंगलादेशको फुलबारी बीच 15 किलोमिटरको भारतीय भूमि पर्छ। 15 किलोमिटरको भारतीय भूमिलाई छिचोले नेपाल र बंगलादेश बीच प्रशस्त आर्थिक सहकार्यको सम्भावना छ।
बंगलादेश दक्षिण एसियामा रहेको गणतान्त्रिक राष्ट्र हो। बंगलादेश बंगालको खाडीसँग जोडिएको छ। भारत र म्यानमार बंगलादेशको सीमासँग जोडिएका दुई राष्ट्र हुन्। बंगलादेशको राजधानी ढाका हो। बंगलादेशको मुद्रालाई टाका भनिन्छ। बंगलादेशको जनसङ्ख्या 16,63,68,149 छ। बंगलादेश 1971मा पूर्वी पाकिस्तानबाट छुटिएर स्वतन्त्र देश बनेको हो। बंगलादेश पाकिस्तानबाट स्वतन्त्र भएपछि शेख मजिबुर रहमान बंगलादेशका प्रथम राष्ट्राध्यक्ष बन्नुभएको थियो। शेख मजिबुरलाई बंगलादेशी बंगबन्धु भनेर सम्बोधन गर्छन्। सन् 1975 यताका 15 वर्ष भने बंगलादेशमा सैनिक शासन रह्यो। सन् 1990मा मात्र बंगलादेशमा प्रजातान्त्रिक शासन पुनर्स्थापना भएको हो। क्रिकेट बंगलादेशमा सबैभन्दा लोकप्रिय खेल हो। कुनै बेला क्रिकेटमा नेपालसँग प्रतिस्पर्धा गर्ने बंगलादेशले अहिले टेस्ट मान्यता पाइसकेको छ। बंगलादेशको मुख्य उद्योग गार्मेन्ट उद्योग हो। SAARC, BIMSTEC, Non Alliance Movement, Indian Ocean Rim Association, Organisation of Islamic Cooperation, Commonwealth of Nations, विश्व व्यापार संगठन जस्ता संस्थाहरूसँग बंगलादेश आबद्ध छ। बंगलादेशका राष्ट्र प्रमुख अब्दुल हमिद हुन्। बंगलादेश 1,47,570 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। बंगलादेश मुस्लिम बाहुल्यता भएको राष्ट्र हो। बिमस्टेक बैठकमा बंगलादेशको प्रतिनिधित्व प्रधानमन्त्री शेख हसिना वाजेदले गर्दै हुनुहुन्छ।
हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
फेरि पनि प्रसङ्ग चौथो बिमस्टेक सम्मेलनकै। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकप्रति भारतले उच्च चासो राख्दै आएको छ। दक्षिण एसियाली सहयोग सङ्गठन सार्क कमजोर र बिमस्टेकलाई बलियो बनाउने भारतीय रणनीति रहेको परराष्ट्रविदहरू बताउँछन्।
विश्वमञ्चमा आफ्नो वर्चस्व बढाउन शक्तिशाली देशहरूले विभिन्न संगठन सञ्चालन गर्दै आएका छन्। चीन, युरोपेली मुलुक, अमेरिका यसका उदाहरण हुन्। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकलाई पनि यसैगरी जोडेर हेर्न थालिएको छ। बिमस्टेकमा नेपालसहित बंगलादेश, भारत, म्यानमार, श्रीलङ्का, थाइल्याण्ड र भुटान सदस्य राष्ट्रहरू हुन्। बिमस्टेकमा सहभागी राष्ट्रमध्ये सबैभन्दा चासो र चर्चाको रूपमा भारत नै रहने गरेको छ। बिमस्टेकले भारतलाई दक्षिण एसिया र दक्षिण पूर्वी देशबीचको दूरी कम गर्न सहयोग पुर्याउने देखिन्छ। म्यानमार र थाइल्याण्डले भारतलाई दक्षिण पूर्वी एसियाली देशहरूसँग जोड्न पुलको काम गर्नेछ। बिमस्टेकले भारतलाई अर्थतन्त्रमा पनि थप बलियो बनाउने देखिन्छ। सार्कमा आबद्ध पाकिस्तानका कारण भारतले अन्तर्राष्ट्रिय मञ्चमा आफ्ना मुद्दा सशक्त राख्न नसकेकाले बिमस्टेकमा पाकिस्तानलाई नसमेटिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। तर सार्कभन्दा बिमस्टेक यस्तो संगठन हो जहाँबाट भारतलाई कम चुनौती छ। यसकारण पनि भारतले सार्कलाई कमजोर बनाउँदै बिमस्टेकलाई विकल्पका रूपमा सशक्त ढंगले अघि सारेको हो। तर बिमस्टेक मार्फत भारतको राजनीतिक स्वार्थ मात्र भने छैन।
इन्डिया लगानी गर्न चाहन्छ र लगानी ल्याउन पनि चाहन्छ यी देशहरूबाट। अब नेपालको अर्थतन्त्र त इन्डियाको लागि नगण्य छ। अब इन्डियाको आर्थिक मात्रै स्वार्थ नभएर अब राजनीतिक र रणनीतिक स्वार्थ पनि हुनसक्छ। त्यो राजनीतिक र रणनीतिक स्वार्थ भनेको इन्डियाको पाकिस्तानसितको सम्बन्धमा जोडिएको कुरा हो।
नेपालले आर्थिक विकासका लागि बिमस्टेक राष्ट्रहरूसँगको उच्च व्यापार घाटालाई कम गर्न बिमस्टेकको सदुपयोग गर्न नसकेको चौतर्फी आलोचना छ। नेपालले बिमस्टेक सम्मेलनमा बुद्ध सर्किटको प्रस्ताव राख्न सके थाइल्याण्ड, श्रीलङ्का, भुटान र भारतबाट असंख्य पर्यटक नेपाल भित्रने बलियो सम्भावना छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ पुष्पा केसी, काठमाडौँ।
बिमस्टेकको चौथो शिखर सम्मेलन राजधानी काठमाडौँमा आजबाट सुरु भयो। बिमस्टेकको रौनक राजधानी उपत्यकाका सडक र भित्ताहरूमा मात्र होइन, सामाजिक सञ्जालमा पनि राम्रैसँग देखिएको छ।
बिमस्टेक चौथो शिखर सम्मेलनले यतिबेला राजधानी उपत्यका बेहुली झैं सिंगारिएको छ। दिउँसो मात्र होइन, रातको समयमा पनि धपक्क बलेको छ राजधानी। आम नेपालीले कमै कल्पना गर्ने रूप बनाएको छ राजधानी उपत्यकाले। राजधानीका सडक र भित्ताहरू जसरी बिमस्टेकले रङ्गिएको छ, त्यसरी नै रङ्गिएको छ सामाजिक सञ्जाल पनि। बिमस्टेकलाई लिएर सामाजिक सञ्जालमा थरी थरीका टिप्पणीहरू देखिएका छन्। कृष्णहरि घिमिरेले श्रृङ्गारिएको काठमाडौँबारे आफ्नो फेसबुकमा लेखेका छन्, पारीबाट जन्ती आउँदैछन् रे, यता बेहुली श्रृङ्गारिँदैछ। यसै सम्मेलनलाई लक्षित गरी सरकारले उपत्यकामा सार्वजनिक बिदा दिएको छ भने सवारी साधनमा समेत जोर बिजोर प्रणाली लागू गरेको छ। यसैलाई व्यङ्ग्यात्मक शैलीमा सबिना ट्वीट गर्छिन्, आज कलेज बिदा किन दिएको रहेछ भनेर बल्ल थाहा पाए। आज जोडी मात्र हिँड्न मिल्ने रहेछ, हामी जस्ता एक्लाहरू कसरी कलेज जाओस् त। रातारात सजाएको उपत्यकालाई अर्का एक युवाले देखावटी श्रृङ्गार भनेर टिप्पणी गरेका छन्। उनी लेख्छन्, देखावटी श्रृङ्गार गर्नेको भित्री रूप कस्तो हुन्छ थाहा पाउन नेपालको बिमस्टेक तयारीलाई हेर्दा थाहा हुन्छ। त्यस्तै अर्का एक युवा श्रीकृष्ण ट्वीट गर्छन्, अरू देशका मैहुँ भन्ने राष्ट्र प्रमुखलाई पनि थाहा छैन कि तिन कुनै भित्र के छ। बिमस्टेक सम्मेलनले जसरी राजधानी सिंगारिएको छ, नेपालको वास्तविकता सम्झाउनतिर युवा पुस्ताको स्टाटस र ट्वीट बढी देखिएका छन्। धेरैको आशय छ विदेशी पाहुना आउँदा बनेको जस्तै सहर सधैँभरि देख्न पाइयोस्। जनता टेलिभिजनका लागि जयन्ती पुडासेनी, काठमाडौँ।
अब आर्थिक समाचार।
निरन्तर ओह्रालो लाग्दै आएको शेयर बजार आज भने 9.39 बिन्दुले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार करिब 10 अङ्कले बजार वृद्धि हुँदा 1181.69 बिन्दुमा पुगेको हो। यसै वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 1.98 बिन्दुले वृद्धि भई 249.79 अङ्कमा पुगेको छ। आज 167 कम्पनीका 6,98,378 किता सेयर 21,09,73,372 रुपैयाँमा खरिद बिक्री भयो। आज होटेल उपसमूह बाहेक सबै उपसमूहको सेयर मूल्य उकालो लागेको छ। हामी जनता समाचारमा छौं।
फेरि पालो छोटो विश्रामको।
हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार। एसिया कप छनौट क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएको खेलमा नेपाल संयुक्त अरब इमिरेट्स युएईसँग 78 रनले पराजित भएको छ। मलेसियाको राजधानी कुआलालम्पुर स्थित केनरारा ओभलमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको युएईले नेपाललाई 255 रनको लक्ष्य दिएको थियो। जवाफमा नेपाल 48.5 ओभरमा सबै विकेट गुमाउँदै 176 रनमा समेटियो। यो नेपालको लगातार दोस्रो हार हो। यसअघि बुधबार भएको पहिलो खेलमा नेपाल ओमानसँग 7 विकेटले पराजित भएको थियो।
अन्त्यमा आजको डायरी।
बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलन काठमाडौँमा सुरु भएको छ। बिमस्टेकका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी ओलीले शान्त, दिगो, विकासतर्फ उन्मुख समृद्ध बिमस्टेक बनाउन सबै सदस्य मुलुकहरूबाट आवश्यक पहल हुने विश्वास व्यक्त गर्नुभयो। भोलि काठमाडौँमा घोषणापत्र जारी गर्दै सम्मेलन सकिनेछ। चौथो शिखर सम्मेलन सम्पन्न भएसँगै बिमस्टेकको अध्यक्षता श्रीलङ्काले गर्नेछ। प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलनमा भाग लिन काठमाडौँ आएकी बङ्गलादेशी प्रधानमन्त्री शेख हसिना सम्मेलन नसकिँदै स्वदेश फर्कने हुनुभएको छ। प्रधानमन्त्री हसिना भोलि बिहान 11 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बङ्गलादेश प्रस्थान गर्ने कार्यक्रम तय भएको छ। आफ्नो देशमा चलिरहेको राजनीतिक आन्दोलनका कारण हसिना सम्मेलन नसकिँदै स्वदेश फर्कन लागेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले त्रैमासिक कार्य प्रगति विवरण सार्वजनिक गरेको छ। विभिन्न अपराधहरू नियन्त्रण गर्न प्रहरीले सूचना सङ्कलन तथा विश्लेषण, नियमित पैदल तथा मोबाइल गस्ती र पेट्रोलिङ, जिल्ला प्रवेश गर्ने नाकाहरूमा नियमित तथा आकस्मिक चेक जाँच, सादा पोसाकमा निगरानी, शङ्कित व्यक्ति तथा स्थानमा चेक जाँचको क्रम बढाएको पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। एसिया कप छनौट क्रिकेट प्रतियोगितामा आज भएको खेलमा युएईसँग नेपाल 78 रनले पराजित भएको छ। युएईले नेपाललाई 255 रनको लक्ष्य दिएको थियो। जवाफमा नेपाल 48.5 ओभरमा सबै विकेट गुमाउँदै 176 रनमा समेटियो। यो नेपालको लगातार दोस्रो हार हो। यसअघि बुधबार भएको पहिलो खेलमा नेपाल ओमानसँग 7 विकेटले पराजित भएको थियो। तेलको धनी प्रान्त उत्तरी इराकको किर्कुकमा आत्मघाती आक्रमण भएको छ। आक्रमणमा परी दुई प्रहरी अधिकारीको मृत्यु भएको प्रान्तीय सुरक्षा अधिकारीले जानकारी दिएका छन्। किर्कुकको ग्रामीण इलाका हवाईजहाज क्षेत्रमा रहेको एक प्रहरी चौकीमा आत्मघाती आक्रमणकारीले विस्फोटक पदार्थ बोकेर विस्फोटन गराएका थिए।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो आधिकारिक वेबसाइट janatasmachar.com मा हेर्न र पढ्न सक्नुहुनेछ।
तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।